Me Jenny, welcome to my new vlog. आज नि फेरि नयाँ भ्लग लिएर आइसकेको छु। अनि गाइस, के छ हाल खबर सबैजना? I hope सन्चै हुनुहुन्छ होला। अनि सो गाइस, आज चाहिँ म र मेरो बुढा दुईजना मात्रै क्रिसमसको लाइट हेर्न जान लागेको होइन। अनि बार्सिलोनामा चाहिँ एकदम धेरै राम्रो राम्रो लाइटहरू राखेको छ कि, जस्तै रोडको माथितिर भयो अनि यस्तो घरतिर भयो, एकदम सजाएको छ होइन। अनि सो गाइस, कस्तो रहेछ let's see, हेरौँ, किप वाचिङ है त। सो गाइस, अब हामी चाहिँ जान लागेको होइन। अनि त्यहाँदेखि ला मेरो उयो नै झऱ्यो, मेरो स्कुटर, मेरो बुढाको के भन्छ, मेरो बुढाले काम गरेर पैसा सेभिङ गरेर आफ्नै तलबले किनेको स्कुटर होइन आशिष यो?
यस।
उसले किनेको अरे 2-3 वर्ष अगाडि। अनि then अहिले चाहिँ यो बेच्नलाई माया लाग्यो भएर मैले चलाउँछु होइन। अनि आज चाहिँ हामी दुईजना, ऊ चाहिँ बाइकमा जान्छ अनि then म चाहिँ मेरो स्कुटरमै जान्छु। अनि सो गाइज, हजुरहरूलाई यो के भन्छ लाइटहरू सबै देखाउँछु। मेरो नि फर्स्ट क्रिसमस हो नि त स्पेनमा। अनि सो हजुरहरूलाई नि देखाउने छु, म पनि हेर्ने छु, इन्जोय गर्ने छु, किप वाचिङ है त। यो त मलाई लुज हुँदो रहेछ नि।
धेरै ठुलो हुन्छ।
अँ यार, मेरो हेलमेट चोरिहाल्यो, के गर्नु?
तिम्रो हेलमेट चाहिँ मलाई गाह्रो हुने भयो, यस्तो टाइट छ।
वाउ, यहाँ पनि राम्रो बनाएको छ पुरै रेड कलरमा। सो गाइस, सोल्टी चाहिँ आशिष चाहिँ पार्किङमा बाइक लिन गयो होइन। खास गरी पार्किङ चाहिँ हिँडेर नजिकै छ, तर बाइक चाहिँ यहाँनिर हरेक बाटो वान वे भएको कारणले चाहिँ के अरे बाइक चाहिँ एक फन्को लगाएर आउनै पर्छ क्या। अनि then अब हामी सोल्टीको उयसमा आइपुग्यौँ ग्यारेजतिर। ऊ सोल्टी निक्लिसक्यो, उहाँ यत्रो धेरै टाइम लाग्यो। अनि यहाँबाट सँगै जाने हो। Let's see, आज चाहिँ बुढा र बुढी हिँडेको। अब मलाई चाहिँ बाटोहरू केही पनि याद छैन, अनि किनकि म न्यू हो नि त यो ठाउँको। अनि अब यो सोल्टीको हेलमेट पनि साह्रै अप्ठ्यारो भयो, मेरो हेलमेट चाहिँ चोरी भयो गाइज। अनि मेरो यो गोप्रो राख्नेहरू सबै त्यो हेलमेटमा सेट गरेको थिएँ नि त मैले, माइकहरू सबै। अनि मेरो चाहिँ त्यो हेलमेट चोरी भयो क्या। अनि then मैले फेरि सेम हेलमेट मगाएको, तर मान्छेहरू आएछ, तर त्यो यो हेलमेटमा चाहिँ केही सेट गरेको छैन कि। अनि सो अब आशिषको हेलमेट लगाएको मैले। ए thank you जाऊ अरे मलाई त्यो मान्छेले। अनि त्यसपछि सोल्टी त्यहाँ भने म यहीँ बसेँ। के भनेको?
तेल छ?
तेल त छ यार मेरोमा त।
ए ल ल, मेरो पनि पुग्छ।
कस्तो लुज भएको भने हेलमेट तिम्रो?
बिस्तारै जाउँ है।
हुन्छ, पेट्रोल हाल्यो भने होइन?
पर्दैन, पुग्छ, बिस्तारै जाउँ।
हो, मेरो हिरो सोल्टी हिरो बाइकमा चढिरहेको छ होइन। मलाई नि बाइक चलाउन मन लाग्छ, तर हाइटै पुग्दैन त्यो बाइकको लागि। म चलाउन चाहिँ सक्छु, मसँग लाइसेन्स पनि छ, तर के भन्छ एकदम अग्लो छ कि यो बाइक, अलिक मलाई चाहिँ अलिक गाह्रो हुन्छ भन्नाले लडिहाल्छु कि जस्तो डर चाहिँ लाग्दो रहेछ। चलाउन त सक्छु तर लडिहाल्छु कि भन्ने चाहिँ हुन्छ होइन। सो अनि मैले चलाउँदैन सोल्टीको बाइक। केही नै होइन, केही नै होइन, तिम्रो बाइक राम्रो छ भनेको।
के भने? मेरो टाउको सानो देखिरह होला है।
न मेरो चाहिँ यत्रो घन्टाको देखिरह होला। कस्तो राम्रो घन्टी बनाएछौ।
बिस्तारै जाउँ ल, हतार नगरिकन।
बाले। Tengo mucho frío. Mucho frío para mí. घरको बाबामा बिस्तारै जानु। कस्तो ठिस मान्छे यार यो। Why so tonto? वा, यहाँ पनि राम्रो बनाएर रहेछ ल।
यो मान्छेले मेरो बुढालाई पर पठाइदियो। हेर्न सक्नुहुन्छ गाइस, यहाँनिर पनि राम्रो बनाएको रहेछ होइन। होइन, यहाँ स्पेनमा चाहिँ सबै रोडको माथि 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 थरीपरीका लाइटहरू झुन्डाउँदो रहेछ कि। अनि यो चाहिँ मलाई युनिक नै लाग्यो। अब म यहाँ बस्न मिल्दैन, अब के गर्ने होला। आम ल जा छिर्दिए। यो बाजे त कस्तो रङ वे आएको यार।
फोन
यो बाजे उताबाट हामी आउने मान्छेको चान्स हुन्छ नि त, यताबाट छिर्दिरहने। छुआ तूने मेरे दिल में आग लगा दी रे, मैंने तुमको दिल में आकर घर बना दे रे, सैया रे, ए सैया रे। आउने बेलामा चाहिँ गाइज म मेरै हेलमेट लगाएर आउँछु। सोल्टीको हेलमेट त यस्तो ठुलो भएर यार आँखै छोप्छ भनेको मेरो त के भएको। पुलिस मामा त्यहाँ हुनुहुँदो रहेछ अङ्कल।
El Madrid en el Bernabéu de Sevilla. Serán los de Ancelotti los que terminen líder.
के भएको?
झगडा गरिरहेको छ।
दुईजना?
अँ
ल न, किन झगडा गरे हो?
खै के त्यस्तो
ल
कराइरहेको।
ठोकाउन नि बेर छैन यसले।
अगाडि नजाऊ है।
ल ऊ हेर न कस्तो झगडा गरे हेर त गाडीमा। जाऊ न दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड होला, झगडा गर्यो, ठोकाउँछ हौ। यो मान्छेहरू यस्तो हुन्छ कि भिसम भिबरङ बा अनुहार त्यसम शिवरङ बा भन्थ्यो पहिला पहिलाको मान्छेहरूले, हो त्यस्तै हो। Tengo mucho frío, mucho mucho mucho। अघि पनि मेरो पछाडि रातो नै गाडी थियो र अहिले नि रातै गाडी आइपुगेछ। कहाँ लगेछ? ए यहाँ रहेछ पार्किङ। ल ल गाइस फाइनली आइपुगेछ। सो गाइस हामी चाहिँ फाइनल्ली क्रिसमस मार्केट होइन उता
के क्रिसमस मार्केट
क्रिसमस मार्केटमा आइपुग्यो होइन। अनि यहाँनिर यस्तोहरू बनाइरहेको रहेछ। अनि बाटो मिस गरेर मैले मेरो बुढा रिसायो। अनि मलाई ठुलो स्वरले कहाँ गएको तिमी, कहाँ गएको तिमी भन्यो।
रिसाएको त होइन भनेन त्यस्तो होइन, बाटो थाहा छैन भने पछि बस भनेको क्या।
होइन ए गाइज म बाटो थाहा छैन होइन, तर त्यो पुलिसको गाडीले गल्ती गरे हो क्या मेन चाहिँ। पुलिसको गाडी आएर यार बिचमा रोकिदियो, अनि मेरो बाटो त खुल्ला थियो, अनि म त गइदिएँ नि होइन। अब रोक्ने कुरा हुँदैन, डर लाग्यो पुलिसको छेउमा मामाले समात भनेर फेरि अहिलेसम्म समातेको छैन, अनि फेरि समात्यो भने। सो गाइज रिसाउँदै खुसाउँदै हामी चाहिँ क्रिसमस मार्केटमा आइपुग्यौँ होइन। अनि सो यो चाहिँ क्रिसमस मार्केट अरे। अनि then अब हामी यो भित्र जानेछौँ। अनि यहाँ चाहिँ एकदम धेरै चोर आउने रहेछ कि, इलिगलहरू धेरै छ नि त। अनि मान्छेहरू काम नपाएर होइन चोर काम गर्नेहरू धेरै रहेछ। अनि सो गाइज त्यो इलिगलहरूको त डकुमेन्ट पनि हुँदैन, अनि चोरेपछि चोर्या चोरे भेटिँदैन। कति धेरै मान्छेहरू रहेछ। सो गाइज त्यहाँ जानेछौँ अनि हजुरहरूलाई देखाउनेछौँ। किप वाचिङ है त।
होइन। Then यो चाहिँ बिच साइड हो क्या खास गरी। अनि बिच साइडमा यस्तो दामी बनाएको रहेछ, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ बिच हो क्या, ठ्याक्कै यहाँ बिच छ। अनि त्यसपछि बिचको साइडमा चाहिँ यसरी सबै डेकोरेसन गरेर बनाइराखेको रहेछ। सोल्टी रमाइलो भइरहेछ। अँ अँ
भन्छ।
सोल्टीले चाहिँ गुलाबको फुल पनि किन्यो, यसलाई कति युरो रे?
3 युरो लियो।
अब देऊ नि त नि मलाई एक दुईवटा टेकेर।
नागरी।
Thank you बुढा। बुढाले चाहिँ मलाई होइन रोज पनि किनेर दियो। अनि त्यो केटा चाहिँ उयो रहेछ, के भन्छ, कुन देशको रे?
पाकिस्तान।
पाकिस्तानको अरे। अनि then अब ठिकै छ भनेर हामीले चाहिँ रोज पनि किन्यौँ।
ऊ यता छ बुढी, ऊ यता, ऊ यता जाने
कता जाने? हँ हेर नि त, चाहिँ त्यहाँ हेरेर बसिरहेछ। उनीहरूले चाहिँ हामी दुईजनाले गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर सोचेछ। Then हामी चाहिँ बुढाबुढी हो नि त, अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, तर पनि मेरो बुढाले मेरो लागि रोज किनेर दिनुभयो। यहाँनिर चाहिँ यति धेरै मान्छेहरू रहेछ। सो अनि यहाँ चाहिँ सबै चिज छ क्या है, कपडाहरू पनि छ अनि रेस्टुरेन्टहरू पनि छ।
भोक लाग्यो तिमीलाई?
नो हामी त भर्खरै खाना खाएर आएको, अनि सो हामीलाई चाहिँ केही पनि खान मन छैन। अनि सो गाइज अब हामी यहाँबाट निक्लिनुपर्छ होला होइन।
अँ, अब अर्को ठाउँमा जाने, अर्को लाइट हेर्न।
अब यहाँबाट निक्लेर अनि अर्को लाइटमा, अर्को लाइटहरू चाहिँ दामी दामी छ क्या, यो मात्रै नभएर थरीपरीको लाइटहरू छ। अनि सो हामी चाहिँ त्यो लाइटहरू खिचेर देखाउनेछौँ, हामी पनि हेर्नेछौँ।
अँ अँ ओहो,
यो चाहिँ बुढाले नै दिएको हो नि त मलाई।
त्यस्तो
बच्चाहरू खेलिरहेको छैन अब। बेबीहरूको लागि न म बेबी हो र।
तिमी पनि खेल्ने हो?
गाइस यो गेम खेल्नु भनेर यस्तो धेरै लाइन रहेछ, लाइन अब त यत्रो धेरै लाइन कहिले बस्ने कहिले पाला आउने। अनि then हामी चाहिँ यो गेम चाहिँ नखेल्नु सक्छ होला नि, अब हामी निक्लिनुपर्छ होला होइन। कति बजिसक्यो होला? 12 कति 10 बज्यो, 10 बज्यो होला।
10 त बज्यो होला।
यही हो, अब हामी यहाँबाट जाउँ बुढा। यो गेम खेल्यो भने त भरे एकै बज्छ होला, पालो नै आउँदैन।
अँ, लाइन यत्रो छ अनि।
गाइज हामी चाहिँ क्रिसमस
क्रिसमस मार्केट
भन्न पनि आउँदैन हौ, जाडो हो कि के हो। हामी चाहिँ क्रिसमस मार्केट के भन्छ घुमेर आइसक्यौँ होइन। अनि सो अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, रातिको 11 पनि बज्यो। त्यहाँदेखि यहाँनिर चाहिँ मान्छेहरू चाहिँ टन्नै छ। अब बाटो पनि क्लोज रहेछ होइन। अब कसरी जाने कि
म्याप हेर्दै जाने। अब अर्को लाइट देखाउँछ, देखाउने।
अब चाहिँ हामी चाहिँ बाइकबाटै देखाउने लाइटहरू मात्रै छ नि त अब त होइन। अब रोडको माथि माथि मात्र छ नि त। अनि त्यो लाइटहरू सबै हेरेर अनि त्यसपछि चाहिँ हामी घर जाने हो। तर यहाँ जाने बाटोहरू चाहिँ सबै क्लोज रहेछ क्या है। मान्छे पनि यति धेरै छ यहाँनिर त। अब यिनीहरू कसरी जान्छ कुनि? यहाँ ट्रेन स्टेसन कता छ नि आशिष?
के अरे
ट्रेन स्टेसन कता छ नि?
ट्रेन यसको त उ त्यहाँ माथि
अँ मेट्रो ए माथि छ। अनि यो चाहिँ पुरानो यहाँको के हो आशिष यो?
त्यही स्ट्याचु अफ कोलम्बस।
ए त्यही भएर यो स्ट्याचु राखेको रहेछ है माथिसम्मै।
यसको नि हिस्ट्री छ।
अँ सबैको ला
के भयो?
हाम्रो बाइक र स्कुटर मात्रै रहेछ, सबै गइसकेछ। सबैजनाले बाइक त हाम्रोमा अघि यहाँ टन्नै थियो नि है, सबैजनाले बाइक लगेर गाइज। अनि यो मेरो बुढाको बाइक र मेरो स्कुटर मात्रै बाँकी रहेछ। अनि बिचरा बिचरा मेरो स्कुटर। सो गाइज अब हामी यहाँबाट निस्किन्छौँ।
यहाँबाट निक्लेको होइन। अब चाहिँ म सोल्टीको पछि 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 जानुपर्छ। 11:15 भइसकेछ है। कति छिटो टाइम गएको भाइ, त्यो भित्र छिरेपछि त गाडी निक्लिनलाई त हो टाइम लाग्ने रहेछ। यस्तो दामी दामी चिजहरू बनाएछ बच्चाहरूको लागि पनि ठुलो मान्छेहरूको लागि पनि के, यस्तो राम्रो लाग्यो मलाई। भिडियो हेरेर इन्जोय गर्नु होला हजुरहरू पनि होइन। अब चाहिँ एक ठाउँमा लाइट हेर्छु अनि त्यसपछि चाहिँ घर लाग्नुपर्छ गाइज। अब रात परिसक्यो अनि त्यहाँदेखि घरमा गएर खाना खाएर सुत्नुपर्छ नि त। भोलि पनि छुट्टी हो मेरो हुन त, त्यही नि भोलि चाहिँ हाम्रो लोसारको लागि डान्स प्र्याक्टिस गर्ने भनेको छ नि त अङ्कलले, अनि भन्नुभएको छ। अनि सो अनि त्यसमै बिजी हुन्छ होला। आज नि अलिअलि सिकेर आएको, अब लोसार पनि आउन लाग्यो नि त। अनि त्यही भएर दिउँसो चाहिँ डान्स सिकेर खाना पकाएर खाएर अनि त्यसपछि बल्ल निक्लेको हामी दुईजना। घरमा चाहिँ फेरि कोही पनि हुनुहुन्न क्या अहिले, ड्याडी मम्मी पनि घुम्न जानुभएको छ अस्ट्रिया र जर्मन। आज मम्मीहरू अस्ट्रियाबाट जर्मन जानुभएर मम्मी र ड्याडी अनि मम्मीको बहिनी अनि सबै फ्यामिली नै कतिजना 5जना घुम्न जानुभयो होला। अनि सो हामी पनि घुम्न हिँडेको। आज त स्कुटरै स्कुटर छ यार, स्कुटरकै दिन हो कि क्या हो?
है
सोल्टी तिम्रो बाइक त लुक्यो त अनि।
के भएको?
म त गाइज आज यो ठाउँतिर फर्स्ट टाइम चलाइरहेको छु कि स्कुटर, नभए म नर्मली ठाउँमा मात्रै गइरहेको छु कि, अनि अरू त सधैँ सोल्टीसँगै जान्छु नि त। अनि के भन्छ यस्तो भिडभाडमा चलाउँदा त अलिअलि डर चाहिँ लाग्ने रहेछ कि। ओ वाउ, ल हेर्न सक्नुहुन्छ यो लाइट, यो चाहिँ मेरो काम जाने बाटो हो कि, खास गरी मेरो जब पनि यतैतिर छ नि त। अनि सो म यो लाइट चाहिँ दामी लाग्छ, कस्तो राम्रो बनाएको है, ठ्याक्क यस्तो रोडको माथि छ नि त। अनि त्यही भएर यो हतपत के भन्छ कि भिडियो खिच्नलाई बाइक नै चाहिन्छ, स्कुटरै चाहिन्छ, नभए गाडी चाहिन्छ कि न उता साइडबाट खिच्दा त अलि राम्रो देखिँदैन नि त। जाडो जाडो मुचो फ्री पारामी सोल्टी कुदिहाल्यो, म नि कुदिन्छु जेसुकै होस्। मार्छ ट्राफिक दाइले देख्यो भने चाहिँ सोल्टीले नि मलाई अहिले कराउन बेर छैन, रातो सिग्नलमा किन आएको भनेर बोलाइबस्नुपर्छ अब। भन्छ भन्छ के
कम्प्लेन गरौँ?
कम्प्लेन नगर यार बुढा, देख्यो
देख्यो बस भनेको यहाँ, त्यसमा बस त म यहाँ कुद्यो नि त।
बाले मैले त्यही तिमीले कम्प्लेन गर्छ भन्ने थाहा थियो। आइहाल्यो त अब सरी कि, अब नेक्स्ट टाइम त्यस्तो हुँदैन ल। मैले भनेको थिएँ नि गाइज मलाई कम्प्लेन गरिहाल्छ भनेर, उसले एकदम वाच गर्छ कि
बाका
उसले म कसरी चलाइरहेको छु एकदम वाच गरिरहेको हुन्छ होइन, किनकि यो ठाउँको रुल्सहरू मैले अझै पनि कम्प्लिटली बुझिसकेको छैन नि त। अब म भर्खर आएको त 3-4 महिना भयो यहाँनिर, अनि सो मलाई यहाँको रुल्सहरू थाहा छैन नि त। अनि मैले लाइसेन्स पनि अर्कै कन्ट्रीको लाइसेन्सलाई उयो गरेको कि चेन्ज गरेको हो कि, अनि सो मलाई अब यहाँको रुल्स मैले राम्रोसँग पढाएको छैन। लगभग रुल्सहरू त उस्तै उस्तै हुन्छ होइन, तर के भन्छ अलिअलि त डिफ्रेन्ट हुन्छ नि त यहाँनिरको, अनि त्यस्तोहरू चाहिँ अलिकति बुझेको छैन नि त। अनि अघिको चाहिँ मैले मिस्टेक नै गरे हो, अब सोल्टी अगाडि गयो भनेर कुद्या हो, सोल्टीले कम्प्लेन गरिहाल्यो। अब वाउ यो घर पनि दामी सजाएछ यार। यो चाहिँ सेन्टर हो गाइज यहाँको। यो यस्तो भिड हुन्छ दिउँसो, अझै पनि मान्छेहरू टन्नै छ के यहाँनिर। यहाँ त जहिले भिड हुन्छ भनेको। अब चाहिँ हामी उता चाहिँ नजाने, आज यता जाने हो। यता चाहिँ हाम्रो मैले जब गर्ने साइड भनौँ न। उतातिर पनि दामी दामी छ घरहरू पनि दामी दामी बनाएको छ, रङ्ग सजाएको छ भनौँ न। ल हेर्नु भयो, यो चाहिँ मलाई एकदम मनपर्छ कि यो लाइट चाहिँ गाडी। ए सोल्टीले उडाइहाल्छ फेरि, सोल्टी उडिहाल्छ। वा यो लाइट चाहिँ मलाई एकदम मनपर्छ क्या गाइज, किनकि यहाँको यस्तो राम्रो देख्छ है, तारा तारा जस्तो। यो त यहीँ
यही हो सबभन्दा दामी लाइट हो।
ओके, यतातिर यस्तो दामी दामी लाइट छ। अब आज हाम्रो टाइम नै छैन है,
त्यो त राम्रो छैन क्या। यहाँ हो, अनि एउटा एउटा घर छ, त्यति हो। सिधै है बुढी,
सिधै हो। ओके, आज चाहिँ रमाइलो भयो, दिनभरि नाच्यो। अङ्कलले डान्स सिकाउनु भएको थियो हामीहरू चारजनालाई, एकजना चाहिँ आउन भ्याउनु भएन काम भएर, अनि हामी तिनजना दिनभरि डान्स सिक्यौँ। अनि बिहान यस्तो लेट उठेको थियो गाइज। त्यस्तै म हिजो राति कामबाट जहिले पनि मेरो कामबाट घर आउँदा चाहिँ 12:30 1 बज्छ क्या। अनि त्यसपछि आनन्दले फ्रेस भएर खाना खाएर सुत्दा चाहिँ जहिले पनि 3 बज्छ क्या है। अनि सो सुतेको बिहान आज कति बजी उठेको भन्नु भने 1:30 बजी उठेको। अनि अङ्कलले फोन गर्नुभएछ, अनि हामी आउन लागेको डान्स सिक्नलाई भनेर झस्याङ्ग भयो क्या। अनि हतार हतार नुहाएर खाना पकाउँदै थिएँ, अनि अङ्कल पनि आइपुग्नु भएछ। अनि त्यसपछि अङ्कल अनि कफी सफी खायौँ। अनि त्यसपछि सबैजना जम्मा भएर अनि हामी चाहिँ डान्स गऱ्यौँ दिनभरि। त्यसपछि डान्स गरेर खाना खाएर अनि बल्ल निद्रेको हामी दुईजना। वाउ, हेर्न सक्नुहुन्छ गाइस, यस्तो दामी लाइट छ होइन। अनि हेर्न हेरौँ हेरौँ त लागिहाल्छ नि। यो चाहिँ मैले म काममा आउने बेलामा देखेको थिएँ कि अलिअलि। अनि सो आज चाहिँ बुढालाई जाउँ न यो बाटो भनेर भनेको, अनि उसले नि मानिहाल्छ क्या। मेरो बुढा चाहिँ एकदम सोझो छ कि, हामी दुईजना चाहिँ एकदम बेस्ट फ्रेन्ड जस्तै छ होइन। अनि तिमी पनि हुन्छ, जे पनि हामीमा तिमी तिमी नै चल्छ, तिमी त म सबै चल्छ होइन। अनि जे कुरा नि साथी भएपछि त होइन, जे कुरा सेयर पनि हुन्छ, अनि रमाइलो पनि हुन्छ, एकअर्कालाई बुझ्छ पनि। अनि हामी दुईजना जस्तो छ क्या, बेस्ट फ्रेन्ड जस्तै छ, जस्तै अब लाइक जे पनि सेयर हुने, जे कुरा नि होइन, अब जे भन्दा नि अप्ठ्यारो नमान्ने यस्तो छ कि हाम्रो रिलेसन चाहिँ। अनि सो सोल्टीले कहिले पनि मेरो कुरा नो भन्दैन। ल जा घन्टी पो।
दामी देख्छ है, दामी देख्छ।
सोल्टी चाहिँ न्युट्रलमा हान्छ बेला बेलामा बाइक पनि। मलाई पनि यस्तै बाइक चलाउन एकदम धेरै रहर छ गाइस। सो अनि त्यही भएर मैले चाहिँ बाइकको लाइसेन्स निकालेको छु कि ठुलै। यहाँनिर चाहिँ अब लाइसेन्स पनि थरी थरीको हुन्छ नि त, अब A2 A1 के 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 हुँदो रहेछ यहाँ स्पेनमा चाहिँ होइन। अनि जापानमा चाहिँ के भन्छ दुईवटा हुन्थ्यो क्या, दुई थरीको, एउटा चाहिँ 400 सिसीको अनि एउटा चाहिँ जति सिसी पनि चलाउनु मिल्ने। अनि मैले सुरुमा चाहिँ 400 सिसीको लाइसेन्स निकालेको थिएँ, किनकि म अलिकति डल्ली डल्ली छु नि त। अनि सो मैले चाहिँ के भन्छ, वाउ त्यो घर पनि दामी सजाएको रहेछ यार। सोल्टी हेर त त्यो घर। अनि मैले चाहिँ 400 सिसीको लाइसेन्स निकालेको थिएँ।
अब यता जाने, अब त कामको बाटो यता आउँछ नि टाढो।
अब यता ए अँ बाले बाले। अनि त्यसपछि निकालेको थिएँ। मेरो हाइट चाहिँ अलि ठिक्कको छ नि त, म 5 फिट मात्रै छु। अनि सो मैले चाहिँ के भन्छ ठुलो बाइक चलाउन सक्दिनँ होला भनेर सानो 400 सिसीको निकालेको थिएँ होइन। अनि त्यसपछि त मलाई त्यो निकालिसकेपछि त फेरि मलाई ठुलो बाइक निकाल्न रहर लागिहाल्यो है। अनि रहर त हो, रहर त पुरा गर्नु पऱ्यो नि त भनेर अनि मैले त्यसपछि चाहिँ ठुलो बाइक ट्राई गरेँ। अनि लाइसेन्स पनि निक्ल्यो। अनि त्यसपछि मसँग चाहिँ ठुलो बाइककै लाइसेन्स छ, तर अहिले चाहिँ मैले चलाएको छैन। पहिला यो स्कुटरमा सबै रुल्सहरू बुझेर म पर्फेक्ट भइसकेपछि चाहिँ अनि म बाइक किनेर आफ्नो रहर पुरा गर्ने सोचमा छु गाइस। Let's see कति टाइम लाग्छ होइन। अझ पनि म हेर्नु त आज कस्तो डराइ डराइ चलाइरहेको छु कि, यस्तो भिडभाडमा म त्यस्तो चलाउने मान्छे छैन नि त, जहिले पनि सोल्टीसँग हिँड्छु। अनि then त्यस्तै त हो नि होइन, सोल्टीसँग हिँड्ने बानी भएपछि त अब एउटा अस्ति टिकटकमा देखाएको थिएँ क्या मैले, के भन्छ यो बाटो हजारचोटि हिँडे पनि, अस्ति मैले टिकटकमा देखाएको थिएँ कि यो बाटो हजारचोटि बुढाको हात समातेर हिँड्ने बानीले हजारचोटि हिँड्यो भने मलाई यादै हुँदैन भन्छ नि, हो त्यस्तै भयो क्या म।
ए ल आऊ।
यो लाइट चाहिँ म सधैँ देख्छु गाइस, यो चाहिँ मेरो कामबाट आउने बाटो हो होइन। म एउटा जब गर्छु क्या, पार्ट टाइम जब। अनि सो यहाँबाट चाहिँ म बेलुका बेलामा जहिले स्कुटर चलाएर आएर हुन्छु। यो बाटो चाहिँ मलाई डर लाग्दैन, अघिको भिडभाड चाहिँ मलाई अलिअलि डर लाग्यो। जाडो छ, यस्तो जाडो छ कि के भन्नु, चिसो हावाले। म त दुईवटा दुईवटा ज्याकेट लगाएर हिँड्छु।
यता आऊ जेनी। यहाँ। किनकि अहिले हामी यतै घुम्नुपर्छ नि त, त्यो त्यहाँभन्दा यतापट्टि बस्ने क्या।
बल्ल आनन्द भयो है।
अनि मेरो पनि।
म त यार दुध खर्ल खर्ल भएर यार यहाँ यो नै यहीँ छोपिसक्यो भने।
यहाँ त बाटो थाहा छ नि।
बाटो नै बिर्सेको यार।
कहाँ जाने सिधै?
त्यो पछि आयो नि त, अस्ति तिमीले सिधै लगेको थियो त एकचोटि।
न त्यो त पुरानो घरमा जाने बाटो हो।
म त त्यही सोचेर बुढाले यता साइड लानु भनेर पुरा गइहालेँ।
मैले साइले बारेमा त थाहा भयो है।
अँ, यस्तो हेर्छु तिम्रो साइलेको उता छ, तिमीलाई हेरेको त तिमीले यता भनेको। गाइज, हामी चाहिँ क्रिसमस मार्केट घुमेर अनि then लाइटहरू सबै हेरेर फाइनली घरमा आइपुग्यो होइन। अनि सो एकदम धेरै रमाइलो भयो। झन् झन् त्यो क्रिसमसको उयसमा त है यस्तो दामी बनाएको है।
अँ, दामी दामी बनाएको।
यस्तो दामी दामी बनाएछ, बच्चाहरूको लागि पनि ठुलोहरूको लागि पनि, खानेकुराहरू पनि टन्नै थियो होइन। अनि मैले चाहिँ केही पनि खाएन किनकि हामी अघि भर्खरै खाना खाएर कति बजी हामीले 5 बजीतिर 6 बजीतिर खाना खाएको। अनि then हामी नाइटमा अब क्रिसमस लाइट हेर्न जाने त हो भनेर राति नै निक्ल्यो हो कि 8 बजीतिर निक्लेको थियौँ। अनि सो गाइज, अहिले चाहिँ 12 बज्न लाग्यो यहाँको रातिको होइन। अनि हामी चाहिँ घरमा आइपुग्यौँ। सो गाइज, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अनि मेरो भिडियो हेरेर मनोरञ्जन लिनुहोला, त्यसपछि लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much for watching my video. आजको लागि चाहिँ बाई बाई।
बाई।